साथीहरू, तपाईहरूको टिकटक आइडीलाई टिकटकमा कस कसले ब्लक गरेको छ कसरी हेर्ने? यदि साथीहरू तपाईहरूले पनि आफ्नो टिकटक आइडीलाई टिकटकमा कस कसले ब्लक गरेको छ हेर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटक आइडीलाई टिकटकमा कस कसले ब्लक गरेको छ हेर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। तपाईहरूले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ तल प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक आइडीको प्रोफाइल हेराउँछ। यहाँ तपाईहरूले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि माथि थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले तल यहाँ चाहिँ सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन छ नि, तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यहाँ हेराउँछ। तपाईहरू पनि आफ्नो टिकटक आइडीको सेटिङमा आइसकेपछि यहाँ चाहिँ प्राइभेसी भन्ने अप्सन छ नि, प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ हेर्नुहुन्छ। यहाँ आइसकेपछि साथीहरू तपाईहरूले स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ब्लकेड एकाउन्ट भन्ने अप्सन छ नि, ब्लकेड एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। ब्लकेड एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि हेराउँछ। तपाईहरू जुन जुन साथीहरूलाई टिकटकमा ब्लक गर्नुभएको छ नि, त्यो साथीहरूको आइडी हेराउँछ यहाँ। साथीहरू तपाईहरूले यसरी नै हेर्न सक्नुहुन्छ आफ्नो टिकटक आइडीमा तपाईहरूले कस कसलाई ब्लक गरेको छ। साथीहरू तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीमा पनि सेयर गर्नुहोला। अनि अहिलेसम्म यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।